दर्शकवृन्द, घटना र चिरफारको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी दक्षिण कोरियाली राष्ट्रपति युन सक येललाई त्यहाँको संवैधानिक अदालतले किन पदच्युत गर्यो भन्ने बारेमा चिरफार गर्नेछौँ। कट्टर परम्परावादी नेता युन सन् 2022मा राष्ट्रपतिमा निर्वाचित भएका थिए। तर अप्रिलमा भएको संसदीय निर्वाचनमा विपक्षी पार्टीले फराकिलो जित हासिल गरेपछि उनका हातखुट्टा बाँधिए जस्तै भयो। त्यसयता उनको सरकारले चाहेका कानूनहरू पारित गर्न सकिरहेको थिएन र उदारवादी विपक्षीहरूले पारित गरेका विधेयकहरूमा भिटो लगाउने अवस्थामा सीमित भएको थियो। कैयौं भ्रष्टाचार प्रकरणमा नाम जोडिएका कारण उनको लोकप्रियता पनि खस्किएको थियो। उनकी पत्नीलाई एउटा महँगो ब्रान्डको झोला उपहार लिएको र धितोपत्र बजारमा चलखेल गरेको आरोप लागेको थियो। त्यसपछि उनले राष्ट्रिय टेलिभिजनमा क्षमायाचना गर्दै प्रथम महिला रहेकी आफ्नी पत्नीको जिम्मेवारी निगरानी गर्ने कार्यालय बनाउने घोषणा गरे, तर त्यसको विस्तृत अनुसन्धान गर्नुपर्ने माग भने अस्वीकार गरे। विपक्षी पार्टीहरूले मतदानबाट परिवर्तन गर्न नसकिने सरकारी बजेट सम्बन्धी प्रमुख विधेयकहरू कटौती गर्न प्रस्ताव गरेका थिए। त्यसबीच विपक्षीले प्रथम महिलामाथि अनुसन्धान गर्न नसकेको आरोपमा सरकारका मन्त्रीहरू र अभियोजनकर्ताहरू सहितका अधिकारीहरूमाथि महाअभियोग प्रक्रिया सुरु गरे। राष्ट्रपति युनको अचानकको कदमले देशमा ठूलो तरङ्ग उत्पन्न गराइदियो, तर अब के हुन्छ भन्ने अझै स्पष्ट थिएन। कतिपयले युनको राजीनामा र उनलाई पक्राउ गर्न समेत माग गरिरहेका थिए। उनी विरुद्ध महाअभियोगको सन् 2024 डिसेम्बर 3 तारिकका दिन राष्ट्रपति युनले आफ्नो सरकारलाई कमजोर बनाउनका लागि विपक्षीहरूले गरिरहेका प्रयासबारे चर्चा गरेका थिए। उनको आदेशपछि केही समय देशमा सेना परिचालन भयो। हेलमेट लगाएका सैनिक र प्रहरीहरू नेसनल एसेम्ब्लीमा तैनाथ भए। हेलिकप्टरहरूले संसद भवनको छतमा ओर्लिए। स्थानीय सञ्चार माध्यमले मास्क लगाएका सशस्त्र सैनिकहरू भवनभित्र प्रवेश गर्दै गरेको र अग्नि नियन्त्रणका लागि राखिएका उपकरण प्रयोग गरेर त्यहाँका कर्मचारीहरूले उनीहरूलाई प्रवेश गर्नबाट रोकेको दृश्य देखाएका थिए। स्थानीय समयअनुसार राति 11 बजे सेनाले एउटा आदेश जारी गर्दै संसदको गतिविधि र राजनीतिक समूहबाट हुने प्रदर्शन प्रतिबन्ध लगायो। सेनाले सञ्चार माध्यमलाई पनि सरकारी नियन्त्रणमा राख्ने आदेश जारी गर्यो। तर दक्षिण कोरियाका राजनीतिज्ञहरूले युनको घोषणालाई तत्काल गैरकानूनी र असंवैधानिक भएको बताए। उनकै दल पिपल्स पावर पार्टी पीपीपीका नेताले युनको कदमलाई गलत भने। देशको सबैभन्दा ठूलो विपक्षी दल डेमोक्रेटिक पार्टीका नेता ली जे म्याङले राष्ट्रपतिको घोषणाको विपक्षमा मतदानका लागि सांसदहरूलाई संसदमा भेला हुन आह्वान गरे। उनले दक्षिण कोरियाली सर्वसाधारणहरूलाई पनि विरोध प्रदर्शनमा सहभागी हुन संसद परिसरमा बोलाए। ट्याङ्क, बन्दुक र चक्कु बोकेका सशस्त्र सैनिकहरूले देशमा शासन गर्नेछन्। देशवासी साथीहरू हो, नेसनल एसेम्ब्लीमा आउनुहोस्, उनले भने। उनको आह्वानपछि हजारौं मानिसहरू त्यहाँ भेला भए। सुरक्षाकर्मीको बाक्लो उपस्थिति भएको संसदमा उनीहरूले मार्शल ल र निरङ्कुशता विरुद्ध नाराबाजी गरे। त्यहाँबाट प्रसारण गरिरहेका स्थानीय सञ्चार माध्यमले प्रदर्शनकारी र प्रहरीबीच धकेला धकेल भएका दृश्यहरू देखाएका थिए। सेनाको बाक्लो उपस्थिति भए पनि त्यहाँ उत्पन्न तनावका कारण हिंसा भएन। अनि सांसदहरू पनि बाटो बन्द गर्न राखिएको अवरोधहरू नागेर भवनभित्र प्रवेश गर्न सफल भए। केही सांसदहरू त पर्खाल चढेर मतदान गर्न गएका थिए। मध्यरातपछि 1 बजे दक्षिण कोरियाको संसदले राष्ट्रपतिको कदम मतदानबाट अस्वीकार गर्यो। मतदानमा सहभागी सबै 190 जना उक्त कदमको विपक्षमा उभिए। संसदको कुल सदस्य संख्या 300 छ। त्यसपछि राष्ट्रपति युनको घोषणा अमान्य ठहर भयो। आखिर के हो त मार्शल ल र यो कति महत्त्वपूर्ण छ? मार्शल ल भनेको सङ्कटका बेला गरिने सैनिक अधिकारीहरूको शासन हो। सिद्धान्तत यो छोटो अवधिका लागि लागू गरिन्छ, तर व्यवहारमा निकै लम्बिन सक्छ। यो कानून सक्रिय भएको बेला सामान्य नागरिक अधिकारहरू निलम्बित हुन सक्छन्। दक्षिण कोरियामा यसअघि सैन्य शासकको हत्या भएको समयमा सैनिक शासन लागू भएको थियो। सन् 1987मा देशमा संसदीय प्रजातान्त्रिक व्यवस्था कायम भएपछि भने यस्तो कानून कहिल्यै लागू गरिएको थिएन। अहिले युनले मार्शल ल प्रयोग गर्ने घोषणा गर्दा देशविरोधी शक्तिहरूबाट दक्षिण कोरियालाई खतरा भएको दावी गरेका थिए। मार्शल ल उल्लङ्घन गर्नेलाई पक्राउ बिना पक्राउ गर्न सकिन्छ। त्यसबाहेक सञ्चार माध्यम र प्रकाशकहरू पनि मार्शल लकै नियन्त्रणमा आउँछन् भने संसदीय गतिविधिमा पनि रोक लाग्दछ। सन् 2024 डिसेम्बर 3 तारिकका दिन पुरै देश र विश्वलाई चकित पार्ने गरी दक्षिण कोरियाका राष्ट्रपति युन सक येलले मध्यरातमा घोषणा गरेको सङ्कटकालीन मार्शल ल केही घण्टामै फिर्ता गरे। उनको अप्रत्याशित र अलोकप्रिय कदमपछि विपक्षी दलले राष्ट्रपति विरुद्ध महाभियोग लगाउने तयारी गरे। राष्ट्रपति युन सक येलले उक्त प्रजातान्त्रिक देश दक्षिण कोरियामा किन सैनिक शासन लागू गरे, अब त्यहाँ के हुन्छ भन्नेमा धेरैको जिज्ञासा थियो। राति अबेर टेलिभिजनमा सम्बोधन गर्दै राष्ट्रपतिले देशलाई उत्तर कोरियाका कम्युनिस्ट शक्ति र राज्यविरोधी तत्त्वहरूबाट उत्पन्न खतराबाट जोगाउन उक्त कानून लागू गर्न लागेको बताएका थिए। तर उनको कदम बाह्य चुनौतीका कारणभन्दा पनि आन्तरिक राजनीतिका कारण हतारोमा चालिएको कुरा केही बेरमै स्पष्ट भएको थियो। उनको कदमको विरोध गर्न हजारौं मानिसहरू संसदमा भेला भएका थिए। सांसदहरू उक्त घोषणालाई निष्क्रिय बनाउन आपतकालीन मतदानका लागि संसदतर्फ दौडिए। अन्त्यमा उनको कदम पराजित भयो। केही घण्टाभित्रै उनले मतदानबाट भएको संसदको निर्णय स्वीकार गर्दै मार्शल ल फिर्ता लिए। गत डिसेम्बरमा युनले घोषणा गरेको छोटो समय कायम हुन सकेको मार्शल लले उक्त देशमा राजनीतिक उथलपुथल निम्त्याएको थियो। जनवरीमा त्यहाँको संसदले उनलाई महाभियोग लगाउने पक्षमा मतदान गर्दा उनी पहिलो पटक निलम्बनमा परेका थिए। यस फैसला आउनुअघि युनका समर्थक र विपक्षीहरू सडकमा उत्रिएका थिए। हिंसात्मक विरोध प्रदर्शन हुन सक्ने सम्भावनालाई ध्यानमा राख्दै प्रहरीहरू खटाइएको थियो। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति हान डक सोले सार्वजनिक सुरक्षा व्यवस्था कायम राख्न आपतकालीन अवस्था जारी गरेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। युनमाथि राजद्रोहको छुट्टै आरोप पनि लागेको छ, जसबारे छुट्टै सुनुवाई हुनेछ। संवैधानिक अदालतले राष्ट्रपति युन सक योलको महाभियोगलाई सदर गर्दै उनलाई तत्काल पदमुक्त गर्ने निर्णय गरेको छ। यो निर्णय सर्वसम्मत रूपमा भएको हो, जसमा 8 जना संवैधानिक अदालतका न्यायाधीशहरूले पक्षमा मतदान गरे, जसको पक्षमा 8 मत र विपक्षमा 0 मत झर्यो। राष्ट्रपति युनलाई पदच्युत गर्ने निर्णय राष्ट्रिय सभाले महाभियोग प्रस्ताव पारित गरेको 111 दिनपछि आएको हो। उनलाई गत डिसेम्बर 3 मा सैन्य शासन घोषणा गरेको आरोपमा राजद्रोहको अभियोग लगाइएको थियो, जुन संवैधानिक अधिकारहरूको उल्लङ्घन भएको ठहर गरियो। कार्यवाहक प्रधान न्यायाधीश मुन ह्युङ बेले बिहान 11 बजे अदालतको निर्णय पढ्न सुरु गरे र 11:22 राष्ट्रपतिको पदच्युत गर्ने निर्णय अन्तिम भयो। यो दक्षिण कोरियाको इतिहासमा 8 वर्षमा पहिलो पटक कुनै राष्ट्रपतिको पदच्युत भएको घटना हो। यसअघि मार्च 2017 मा तत्कालीन राष्ट्रपति पार्क गुन हेको महाभियोग सदर भएको थियो। संविधानको धारा 68 अनुसार संवैधानिक अदालतको निर्णयपछि 60 दिनभित्र नयाँ राष्ट्रपति चुनिनु पर्दछ। पार्कको महाभियोग संवैधानिक अदालतले 10 मार्च 2017 मा निर्णय सुनाएको थियो, जसको ठिक 60 दिनपछि 9 मेमा राष्ट्रपति चुनाव भएको थियो, जहाँ डेमोक्रेटिक पार्टीका नेता मुन जे इन विजयी भएका थिए। यसपटक पनि महाभियोगको निर्णय जारी भइसकेपछि 60 दिनको म्याद 3 जुन मंगलबारसम्म पुग्नेछ। त्यसैले राष्ट्रपति चुनाव सोही दिन वा त्यस अगाडि हुन सक्ने सम्भावना धेरै छ। राष्ट्रपति युन पदच्युत भएपछि उनी र उनकी पत्नी किम गन हीले सेन्ट्रल सिउलको हान्नामदोङ स्थित राष्ट्रपति निवास खाली गर्नुपर्नेछ। यदि उनी आफ्नो अघिल्लो निवास दक्षिणी सियोल फर्कने हो भने सुरक्षा उपायहरू प्रदान गरिनेछ। हालको कानून अनुसार कार्यकाल पूरा नगरी पदच्युत भएका राष्ट्रपतिलाई 10 वर्षसम्म सेवा सुरक्षा उपलब्ध गराइनेछ। दर्शकवृन्द, घटना र चिरफारको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? यदि आजको अङ्क मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। अन्त्यमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।